नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी सरकार समीकरण र अन्य समसामयिक राजनीतिका कुराहरू गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि पूर्व मन्त्री नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुरुमा तपाईँहरूकै पार्टीको कुरा गरौँ।
हजुर,
तपाईँहरूको पार्टीको यो सकसपूर्ण अवस्थाको अन्त्य चाहिँ कहिले नहुने देखियो है? एमालेबाट छुट्टिए यता निरन्तर सकसपूर्ण अवस्थामै छ नि है।
अब यसमा के छ भने एउटा कुरा त कम्युनिस्ट पार्टीहरू विचारको हिसाबले चल्ने पार्टी हो, सिद्धान्तको विचारको चाहिँ आधारमा चल्ने पार्टी हो र के आफ्ना विचारहरू राख्ने कुरा र चाहिँ एउटा छलफल अथवा आफ्नो निष्कर्षले पुगेको कुराहरू नेताहरू राख्ने चलन पहिलेदेखि नै छ। अब स्वयं पुष्पलाललाई समेत जसले कम्युनिस्ट पार्टीको बीजारोपण गर्यो, जुन बेलामा अत्यन्तै कठिन परिस्थिति थियो, उहाँको दाजुलाई मृत्युदण्ड दिइसकेका थियो, तर पनि उहाँले 2006 साल वैशाख 10 गते कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। उहाँलाई पनि ठुलो दोष आएको थियो। उहाँलाई पनि विचारका हिसाबले मोहन विक्रमजीहरू, नारायणमान बिजुक्छीहरू लगायतको टिमले विचारका हिसाबले लौ संशोधनवादी बन्यो, लौ दक्षिणपन्थी पन्थी भाषमा जाँदैछ भन्ने जस्ता कुरा चाहिँ हामीले 28-30 सालमा पनि सुन्थ्यौँ। त्यो के हो भने नेताहरूको एउटा वैचारिक विश्लेषणको आधारमा गरिएको कुरा हो र यो भइरहन्छ कम्युनिस्ट पार्टीमा। तपाईँ अरू पार्टीमा हेर्नुभयो भने पनि जस्तो अहिले भर्खर सुरुवात गरेका कुराको आफ्नो ठाउँमा छ, त्यहाँभित्र पनि एक खालको विचारको लडाइँ हुन्छ र हामी बिचमा भएको पनि विचारको लडाइँ हो, अरू कुरा होइन केही पनि है। तर के हुन्छ कालान्तरमा त्यो आवश्यकता अथवा चाहिँ अन्तिम घडीमा जाँदाखेरि त्यो विचारको हिसाबभन्दा त्यो अवस्थाको मार्क्सवादले के भन्छ भने ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ। त्यो ठोस विश्लेषण हुन्छ, तर चाहिँ के हुन्छ विचारको लडाइँमा केही केही कुरा निस्कन्छन्, यो स्वाभाविक कुरा हो।
अहिले तपाईँहरूका अध्यक्ष अनि सम्मानित नेताले एकअर्कालाई पार्टीबाटै निस्केर गए हुन्छ भन्न थाल्नुभयो, यो पनि त्यस्तै हो?
अब यस्तो छ हेर्नुहोस्, अब विचार नमिल्दाखेरि कतिपय कुराहरूमा हिजो आफै निस्किएको विचारको कारणले आफ्नो चाहिँ नयाँ सोच बनाएको पनि देखिया छ। मैले मोहन विक्रमजीको यत्तिकै नाम लिएको छैन नि, 28 सालमा पार्टी विभाजन गर्दाखेरि विचारकै कारणले उहाँले गर्नुभएको। अब तपाईँले अहिले सोध्न खोज्नुभएको हाम्रो झलनाथ कमरेडको र माधव कमरेडको कुरा अथवा वामदेव कमरेडको कुरा, घनश्याम कमरेडको कुरा गर्नुभयो भने एउटा कुरामा सुरुदेखि नै विमति हो। 2049 सालमा पाँचौँ महाधिवेशन भयो। त्यो पाँचौँ महाधिवेशनले कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवादलाई पारित गर्यो, तर त्यति बेला पनि झलनाथ खनालको असहमति थियो र उहाँले के भन्नुहुन्थ्यो भने यो जनताको बहुदलीय जनवाद भनेको यो चाहिँ 8वटा मुख भएको र चाहिँ धेरै अर्थ लाग्ने खालको दक्ष प्रजापतिको टाउको जस्तो भन्दै उहाँले चाहिँ भन्नुहुन्थ्यो र यसलाई स्वीकार्नु भएको होइन। नस्वीकारेको कारणले उहाँले जहिले पनि यसको विषयमा विमति राख्नुभयो र विगतमा हाम्रो पार्टीभित्र पनि पार्टी विभाजनको बेला भने अगुवाई झलनाथ खनालको हो। असार मसान्तसम्मको कुरा गर्नुभयो भने माधव नेपाल 78 सालको असार मसान्तसम्म माधव नेपाल पार्टी विभाजनको पक्षमा हुनुहुन्थेन। त्यो मात्रै होइन, 78 सालको साउन 6 गते एउटा सल्लाह गरेका थियौँ, त्यो सल्लाहको निम्ति बढी चाहिँ प्रयत्न गर्ने र त्यसको चाहिँ अगुवाई मैले गरेको थिएँ, जो माधव नेपाललाई केपी ओली बराबरको अध्यक्षको हैसियत दिने र पार्टी विभाजन हुन नदिने, त्यसमा चाहिँ राष्ट्रपति त्यति बेलाको विद्या भण्डारीसँग हाम्रो कुरा भएको थियो। र चाहिँ जसरी 2075 साल जेठ 3 गते एउटै जहाजका हामी दुईटा पाइलट भनेर केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई भन्नुभयो, त्यसै गरी भनेर अनि माधव नेपाल र केपी ओली एउटै जहाजका दुईटा पाइलट भएर अध्यक्ष चलाउने भनिसकेपछि त्यो चाहिँ मलाई लाग्छ 78 सालको साउन 6 गते बिहान मलाई 9:30 बजे केपी ओलीको घरबाट केपी ओलीज्यूकोबाट फोन आयो, इन्द्र भण्डारीले गर्नुभयो र गएँ। गइसकेपछि यो कुरो चाहिँ विद्या भण्डारीसँग बसेर कुरो भएको थियो 5 गते, 6 गते टुङ्ग्याउने कुरो भएको थियो र टुङ्गिया थियो र पछि यो फेरि विस्तरियो, अरू खालको चाहिँ मोड लियो है। त्यति बेला पनि माधव नेपाल पार्टी विभाजनको पक्षमा हुनुहुन्थेन, पार्टी एक गरेर लैजाउँ भन्ने हुनुहुन्थ्यो। तर के थियो भने यो भित्र रहेका साथीहरू झलनाथ कमरेड लगायत, चाहे भीमरावको कुरा गर्नुहोस्, चाहे सुरेन्द्रको कुरा गर्नुहोस्, चाहे युवराज गेवालीको कुरा गर्नुहोस्, हालाकि युवराज गेवाली मेरो गुरु हो, मलाई कम्युनिस्ट पार्टीको सम्पर्क गरेको र एप्लिकेसन लिएको उहाँले नै हो, उहाँहरू पार्टी विभाजनको पक्षमा गइदिनु भयो, माधव नेपाल लतारिनु भयो र यसरी आएको हो। र यसमा चाहिँ पहिला अब माधव नेपालले एक व्यक्ति एक पद भनेर माधव केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउने कि अध्यक्ष हटाउने भन्ने कुरा पनि भएको थियो। तर पछि यसको चाहिँ नयाँ रूप लियो। नयाँ रूप लिँदाखेरि चाहिँ पार्टी विभाजनको निम्ति झलनाथजीहरूको ठुलो एउटा प्रस्ताव पनि रह्यो। त्यसमा चाहिँ माधव नेपाल आउनुभयो। आइसकेपछि भित्र पसेपछि पनि तपाईँलाई थोरै भित्री कुरा म बताइदिन्छु। पछिल्लो समयमा पनि जनताको बहुदलीय जनवादलाई जग मानेर अथवा यसको आधारमा अथवा चाहिँ यसको जगमा हामी समाजवादसम्म पुग्ने भन्ने जुन खालको हाम्रो लक्ष्य हो, त्यसमा चाहिँ जबजको नाम लिन हुँदैन, यसको आवश्यकता छैन, कुनै औचित्य छैन, त्यसले कुनै खालको भूमिका निर्वाह गरेको होइन भनेर चाहिँ झलनाथले भन्नुहुन्थ्यो। त्यो मात्रै होइन, गएको लाग्छ जेठ 3 गते अनेम सङ्घको महाधिवेशन थियो, सम्मेलन थियो। त्यो सम्मेलनमा उहाँले केसम्म भनिदिनु भयो भन्दाखेरि चाहिँ जनताको बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी भाषमा धकेलिदियो, त्यसले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन कमजोर बन्यो पनि भन्नुभयो उहाँले। त्यो विचारको कुरा हो उहाँको। त्यसकारण अहिले पनि त्यही विचारमा निहित रहेर उहाँ चाहिँ जे अभिव्यक्ति आएको छ, जसरी उहाँले व्याख्या गर्नुभएको छ, मलाई लाग्छ मेरो आफ्नो विचारमा उहाँ त्यही भित्र निहित रहेर केही कुरा गर्नुभएको छ। र उहाँले चाहिँ
तर अहिले त झलनाथ खनालले त्यो पार्टी विभाजन नै गलत भन्ने निष्कर्ष निकाल्नुभयो क्या, होइन र?
अब अहिले निष्कर्ष निक्लिएको भनेर कुनै पारित गरेर कोही त होइन, उहाँको अभिव्यक्तिमा त्यो कुरा आयो है। र अब बरु चाहिँ के छ भने नेकपा एमालेबाट जुन खालको एउटा भित्री रूपमा चाहिँ एउटा भनौँ अत्यन्तै त्यो मवाद भनौँ अथवा चाहिँ जुन खालको निरङ्कुश तरिकाले अगाडि बढेको छ, आज त्यो पार्टी बनाउनको निम्ति कुरा गर्नुभयो भने 2049 सालमा मदन कुमार भण्डारीले जनताको बहुदलीय जनवाद कार्यक्रम रूपमा पेश गर्नुभयो। त्यो पछि सिद्धान्त बन्दै मार्गदर्शक सिद्धान्त पनि बन्यो र त्यसको सँगसँगै 2050 साल अनि 2050 सालको जेठ 3 गते मदन भण्डारीको हत्या भयो। त्यसपछि लगत्तै 2075 सालको जेठ 7 गते माधव कुमार नेपाललाई त्यसको महासचिव बनाइयो। उहाँ महासचिव हुँदाखेरि जम्मा जम्मी नेकपा एमालेको पार्टी सदस्य सङ्ख्या 2,40,000 थियो। तर त्यसको 15 वर्षभित्र उहाँले चाहिँ 14 वर्ष 15 वर्ष चाहिँ जुन महासचिव चलाउनु भयो, महासचिव चलाउँदाखेरि त्यो पार्टी सदस्य सङ्ख्या 7,50,000 पुग्यो। त्यसभित्र को को हुनुहुन्थ्यो? वामदेव त्यहीँ हुनुहुन्थ्यो, झलनाथ खनाल त्यहीँ हुनुहुन्थ्यो, केपी ओली त्यहीँ हुनुहुन्थ्यो, प्रदीप नेपाल त्यहीँ हुनुहुन्थ्यो, भीमराव लगायत घनश्याम लगायतको टिम त्यही थियो। तर अहिले के देख्नु छ भने नेकपा एमालेमा केपी ओली बाहेक न त्यहाँ वामदेव हुनुहुन्छ, न त्यहाँ माधव नेपाल हुनुहुन्छ, न त्यहाँ झलनाथ हुनुहुन्छ, न त्यहाँ हिजो प्रदीप नेपालले हटाउनु भयो। गर्दा गर्दा चाहिँ सेकेन्ड जेनेरेसनका चाहिँ भीमरावल र चाहिँ घनश्याम भूषाल पनि त्यहाँ हटाउन सक्नु भएन, अहिले उहाँ एक्लै हुनुहुन्छ। गर्दा गर्दा के भयो, विद्या भण्डारी पार्टीको उपाध्यक्ष भइसकेको, 2050 सालमा मदन भण्डारीको हत्यापछि पार्टीको जिम्मेवारी व्यक्ति बन्दै चाहिँ सांसद बनेको, मन्त्री भएको, अनि सबै कुराहरूबाट पार्टी काममा लागेको, पार्टीको उपाध्यक्ष भइसकेको मान्छे। त्यति बेला के भयो, हाम्रो नेताहरू चाहिँ माधव कुमारको, झलनाथ खनालको राष्ट्रपतिमा त्यति उहाँहरूले चाहिँ इच्छा जाहेर गर्नु भएन। अनि त्यो हाइटको मान्छे को छ भन्दाखेरि विद्या भण्डारी देखिनुभयो र विद्या भण्डारी राष्ट्रपति पनि नेकपा एमालेको तर्फबाट बनाइयो। त्यो व्यक्ति पार्टीमा आएर अब म पार्टीलाई सघाउँछु, केही कुरा गर्छु भन्दा पनि त्यहाँ प्रवेश दिएन भनेपछि अहिले अब मूल्याङ्कनको विषय आफैमा खडा छ, कुनै चाहिँ प्रश्नको उत्तर आवश्यक छैन। त्यसकारण चाहिँ अहिले सुन्नुहोस्, अहिले अब चाहिँ जुन के हो विद्रोहको त औचित्य साबित भएन भन्ने कुरो त विद्या भण्डारीबाट पनि त्यो कुरो चाहिँ हामी छर्लङ्ग बुझ्न सक्छौँ। नेकपा एमाले भित्र कुन खालको परिस्थिति छ भन्ने कुरो म सम्मान गर्छु। म अहिले पनि कम्युनिस्ट एकताको पक्षमै रहेको मान्छे हो र मुलुकको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ भनेर मैले नेताभन्दा नेतालाई त्यहाँ मैले देखिरहेको छैन। पुष्पलालले भन्नुहुन्थ्यो नेता प्रधान होइन नीति प्रधान हो। मेरो पनि के हो भन्दाखेरि चाहिँ नेताभन्दा नेपालको कम्युनिस्ट आन्दोलन हो। कम्युनिस्ट आन्दोलन बच्यो भने हामी सबै बचिन्छ, आन्दोलन बचेन भने हामी सबै बचिँदैन। र अहिले मेरो एउटा आपत्ति नेताहरूसँग के छ भन्दाखेरि धेरै नेताहरूले नेपालको कम्युनिस्ट आन्दोलन बिर्सिरहनु भएको छ। उहाँहरूले यो आन्दोलनलाई आफ्नो जीवनकाललाई मात्रै बनाउँदै हुनुहुन्छ।
त्यही त तपाईँहरूको यो
भोलिको निम्ति चाहिँ, भोलिको पिँढीको निम्ति। हेर्नुहोस्, अर्को कुरा के छ भने एउटा कुरा म तपाईँलाई प्रश्न पार्छु, यदि यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि यो मुलुकको दुर्भाग्य सुरु हुन्छ। अहिले जुन हाम्रो चाहिँ भूभाग हो, जुन देशको बिचमा हामी छौँ, जुन शक्तिको बीचमा, शक्ति राष्ट्रको बीचमा हामी छौँ र त्यसको सँगसँगै अन्तर्राष्ट्रिय जुन खालको चाहिँ पुँजीवाद र साम्राज्यवादीहरूको जुन खालको चाहिँ गिद्धे नजर छ ती आदि इत्यादिबाट यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि यो देशको भोलि ठुलो दुर्भाग्य हुने सम्भावना छ।
त्यही त तपाईँहरूलाई के,
त्यसकारण नेताले सोच्न पनि आवश्यकता छ। नेताहरूले आन्दोलन बिर्सिरहनु भएको छ, नेताहरूले मुलुक बिर्सिरहनु भएको छ, मुलुक जनता बिर्सिरहनु भएको छ। त्यसकारण त मेरो त अनुरोध के हो भनेदेखि चाहिँ सबै नेताहरूलाई पहिलो कुरो त आन्दोलन बचाइदिनुहोस्। आन्दोलन बचे हामी सबै बच्छौँ, मुलुक बच्छ। यदि आन्दोलन बचेन भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुने बित्तिकै ठुलो नोक्सान हुन्छ। त्यो हो मेरो त सोचाइ। त्यस कारण चाहिँ अब झलनाथ कमलको कुरा पनि गर्नुभएको छ, त्यस कारण त तपाईँले भन्नुभएको
तर तर तपाईँले यो भन्दै गर्दा जस्तो माधव र झलनाथ बीचको त्यो मतभेदले पार्टी बन्ने भन्दा पनि विघटनको त्यो सकस पो थपियो नेकपा एकीकृत समाजवादीमा।
अब होइन, यसमा त एकदम प्रश्न छ है, कसैलाई पनि यो भ्रम नहोस्। र म सबैलाई, हाम्रो दर्शक महानुभावहरूलाई पनि मेरो अनुरोध छ के छ भने यसले यस्तो छलफल त धेरै भइसकेको छ, अहिले अलिकति बाहिर आयो, भित्र त जनताको बदोले जनवाद र हामी संविधानले पनि निर्दिष्ट गरेको समाजवादसम्म पुग्ने हो र हाम्रो पार्टीको 10औं महाधिवेशनले पनि पहिलो प्रस्तावको रूपमा नेपाली विशेषताको समाजवादमा पुग्ने गरी हाम्रो प्रस्ताव पारित गरिएको छ। त्यो विषयमा छलफल हुँदाखेरि झलनाथ खनालसँग त भित्र पनि छलफल भइरहन्थ्यो, अहिले मात्रै बाहिर अलिकति आएको यो विचारको कुरा हो। त्यसकारण चाहिँ यसले पार्टीमा कुनै कमजोरी कुरा अथवा चाहिँ पार्टीमा कुनै विद्रोह हुने कुरा अथवा पार्टी विभाजन हुने कुरा अथवा पार्टीलाई कमजोर पार्ने कुरा, कार्यकर्ता निराश हुने कुरा हुँदैन है। यसमा चाहिँ एकदम प्रष्ट म भन्छु, किनभने म पनि त्यहाँको जिम्मेवार व्यक्ति हो है।
त्यो त दुईटै नेताहरूले
त्यस कारण चाहिँ अब यो झलनाथ कमरेडले जे कुरा राख्नु भएको छ केही जवाफ माधव नेपालले पनि दिनुभयो आफ्नो ठाउँमा हाँसेर चाहिँ त्यस्तो रह्यो भनेदेखि त चित्त नबुझेदेखि अब चाहिँ आफ्नो नयाँ ढङ्गले सोचे पनि हुन्छ भन्ने कुरा पनि गर्नुभयो।
दिनुभयो।
त्यो के हुन्छ, कहिलेकाहीँ चाहिँ आफ्ना कुराहरू राख्दाखेरि चाहिँ यसमा यस्तो गरौँ त भन्ने कुरा पनि हुन्छ है।
त्यही त दुवै नेताले
त्यस कारण चाहिँ अब अहिले यसमा चाहिँ म एकदम प्रश्न भन्छु, यो प्रश्नलाई टुङ्ग्याउँछु पनि मैले। अहिले चाहिँ हो केही केही कुरा नउठेको होइन, उठेको छ, त्यसले पार्टीलाई कुनै खालको असर गर्दैन। त्यहाँबाट चाहिँ पार्टीलाई क्षति हुने, पार्टीको साङ्गठनिक काममा असर गर्ने, नेताहरू अरू नेताहरू पनि विचलित हुने अथवा चाहिँ हाम्रो पार्टीभित्र चाहिँ एक खालको अरू खालका चाहिँ समस्या जन्मने हुँदैन।
अब दुइटैले एकले अर्कोलाई बिदा हुनुहोस् भन्नुभएको छ क्या, दुवैले बिदा हुँदा अलि राम्रो हुन्छ कि भन्छन् क्या आम मान्छे त।
होइन, त्यो त कुराहरू अब यसमा फेरि हामी छलफल त गर्छौँ, पार्टीभित्र अब छलफल हुन्छ, सचिवालयको बैठक बस्छ, अरू खालका चाहिँ हाम्रा कमिटीका बैठक बस्छन्, छलफल गर्छौँ। यो त्यति धेरै ठुलो विषय होला जस्तो लाग्दैन।
अलिकति आम मान्छेहरूले त्यो पुस्तान्तरणको कुरा गर्छन् राजनीतिमा पनि। यसो हेऱ्यो भने अध्यक्षले पनि मुद्दा खेपिरहनु भएको छ, दुवैले बिदा हुँदा पो अलि राम्रो हुन्छ कि भन्छन् क्या आम मान्छे चाहिँ।
अब त्यसमा चाहिँ दुई तिनवटा कुरा छ है। अब पुस्तान्तरणको कुरा पनि हो, कतिपय कुराहरू हुन सक्छन्, तर अब पुस्तान्तरणले पनि समस्या समाधान हुन्छ कि हुँदैन भन्ने कुरो पनि छ। संसारमा हेऱ्यो भनेदेखि अमेरिकामा 79 वर्षको डोनाल्ड ट्रम्प त्यहीँ छ, यता मोदीजी हेऱ्यो भनेदेखि धेरै माथि पुगेको मान्छे उमेरको हिसाबले पनि प्रधानमन्त्री हुनुहुन्छ, यता सी जिनपिङको कुरा गऱ्यो भने पनि साह्रै थोरै उमेर चाहिँ देखिन्न हाम्रो नेताहरूभन्दा। यो एउटा कुरा। नेल्सन मण्डेलाले 92 वर्षको उमेरमा आएर चाहिँ राज्य सत्ता सञ्चालन गरेको पनि संसारमा इतिहास छ। पार्टी सञ्चालनमा पनि हरिकृष्ण सिंह सुरजितले अनि भारतको चाहिँ भारतीय कम्युनिस्ट पार्टीलाई त्यो लानुभयो। यदि अहिले चाहिँ यदि कुरै गर्ने भनेदेखि अन्यथा नलिनु होला, यदि नयाँ पुस्तामा गएर हुन्थ्यो भनेदेखि भारतको कम्युनिस्ट पार्टी भाजपा चाहिँ भारतीय के अरे कम्युनिस्ट पार्टीको चाहिँ हालत अहिले धेरै तल खसेको छ। सुरजित सिंह हुँदासम्म बुढा हुँदासम्म थामियो, अहिले चाहिँ धेरै बिग्रियो भन्न पनि भन्ने ठाउँ पनि छ। यो सबै एउटा चाहिँ के हुन् भने राजनैतिक रूपमा उमेरको हिसाबले सबै कुरा हुन्छ भन्ने मलाई लाग्दैन। मैले मेरो आफ्नो विचार हो, किनकि चाहिँ संसार हेरेका छौँ, संसारमा
मैले यो किन सोधेँ भने जस्तो झलनाथ खनालले सम्पूर्ण रूपले पार्टीको पुनर्गठन गर्नु आवश्यक छ पनि भन्नुभएको छ क्या, त्यसो हुँदा नेतृत्वको प्रश्न पनि आउला।
अहिले यसमा त हामी पनि पुनर्गठनको सवालमा असहमत त होइन, तर पुनर्गठनपछि आउने नेतृत्वबाट फेरि चाहिँ त्यस्तै खालको परिस्थिति निर्माण हुन्छ कि हुन्न, यत्तिको चल्छ कि चल्दैन भन्ने पनि कतिपयको तर्क वितर्कको कुरा होला है, छलफलको विषय होला। र सँगसँगै के छ भनेदेखि अहिलेको परिस्थितिमा मुलुकमा जुन खालको परिस्थिति हामीले देखेका छौँ, यो परिस्थितिमा माधव नेपालकै कुरा गर्नुभयो भने माधव नेपाल एउटा संस्था बनिसकेको व्यक्ति हो। नेपालको कम्युनिस्ट आन्दोलन ल्याउनको, यहाँ ल्याउनको निम्ति ठुलो भूमिका खेलेको र चाहिँ ठुलो एउटा आफ्नो चाहिँ जीवन समर्पण गरेको व्यक्ति हो। जीवन र जवानी सम्पूर्ण पार्टीको निम्ति र मुलुकको जनता र जनताको हितको निम्ति समर्पण गरेको हो भनेर हामी दावा गर्न सक्ने ठाउँ छ माधव नेपालको। र अहिले पनि अब आउन त कतिपयले चाहिँ पतञ्जलीमा अब मुद्दा लागेपछि के हो भन्ने क्वेसन त गरेको छ। के हो भनेर माधव नेपाललाई पतञ्जलीको विषयमा भ्रष्टाचारी भनेर चाहिँ मुद्दै हाले पनि फेरि सिङ्गो मुलुकको जनताले माधव नेपाल भ्रष्टाचारी हो भनेर विश्वास चाहिँ गरेको छैन। बरु के छ भने उहाँलाई चाहिँ ओहो यो सतीले सरापेको देश, यस्तो भ्रष्टाचारको विषयमा सबभन्दा कडा विरोध गर्ने भ्रष्टाचारी हो भने मेरो घर पनि नआऊ भन्ने मान्छेलाई आज भ्रष्टाचारको चाहिँ मुद्दा लाग्यो, कतै यो प्रतिशोध हो कि राजनीतिक प्रतिशोध हो कि भन्ने पनि बरु मान्छेले भनेका छन्, छलफल गरेका छन्। त्यस कारण चाहिँ माधव नेपाललाई अहिले हेर्दाखेरि चाहिँ अब नेतृत्व चेन्ज गर्दाखेरि अब त्यो खालको चाहिँ गरिहाल्न पर्ने, उहाँबाट चाहिँ धेरै कमजोर र नेतृत्व दिन नसकेको भन्ने कुरो चाहिँ छैन। बरु के छ भन्दाखेरि बाहिर एक खालले आश गर्ने अन्तिम परेर समस्यै भयो भनेदेखि अरू राजनीतिक पार्टीले पनि सहारा लिने, खोज्ने, सल्लाह गर्ने माधव नेपालले गर्ने गर्नुहुन्छ है।
तर यसो हेऱ्यो भने नि
हिजो संविधान सभाको बेलादेखि लिएर अहिले पनि हेर्नुभयो भने
तपाईँहरूको महाधिवेशनपछि यसो उत्साह जाग्ने गर्ने काम गर्नुहोला भने तपाईँहरू कता कता त्यो रुमल लिनुभयो क्या, कसरी चल्ला पार्टी तपाईँहरूको भन्छन् क्या आम मान्छेहरू चाहिँ।
अब यस्तो छ, अब पार्टी चल्ने कुरामा अहिले राजनीतिक पार्टीहरूको सबै पुराना राजनीतिक पार्टीको अवस्था हेर्नुभयो भनेदेखि दिन प्रतिदिन यसले चाहिँ एक खालको खस्किँदो अवस्था, एक खालको चाहिँ मान्छेमा गुनासा है, अत्यन्तै निराशा, त्यो मात्रै होइन मान्छेहरूमा आलोचना यो पनि बढ्या छ। आज नयाँ पार्टीहरू बिना आधारका पिन नभएका पार्टीहरू आज चाहिँ एकाएक सल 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 मौलाको पनि देखिन्छ, तर त्यो टिक्नेवाला त होइन। हिजो पनि हामीले भोगेकै हो। तपाईँले चाहिँ यो के अरे रन्जु दर्शना र चाहिँ हाम्रो चाहिँ रविन्द्र मिश्रको पार्टी, अनि यो चाहिँ के विवेक के केशील पार्टी हो कि विवेकशील पार्टी नै, यस्तै पार्टीहरू पनि जन्मेका हुन्।
विवेकशील पार्टी।
त्यति बेला चाहिँ त्यो नेताहरूले भाषण गर्दाखेरि खाना खाँदै गरेका मान्छे पनि लौ रन्जु दर्शनाको भाषण आयो भनेर दौडेर गएको पनि हामीले चाहिँ देखेकै हो। त्यस कारण चाहिँ अब नयाँ पार्टीबाट देश बनाउने कुरो चाहिँ गाह्रो विषय हो हेर्नुहोस्, किनकि त्यसको जग त्यसको बेस हुँदैन। यदि चाहिँ पुरानो पार्टी नभएर नयाँ पार्टीबाट बन्न सक्ने भएदेखि अमेरिकामा चाहिँ धेरै पार्टीहरू छन्, तर त्यहाँ कि डेमोक्रेटमै जान्छ कि रिपब्लिकमै जान्छ मान्छेहरू, अरूमा जाँदैन। भनेपछि यो के हो भनेदेखि संसारको प्र्याक्टिस हो र एउटा चाहिँ रियालिटी पनि हो। त्यस कारण चाहिँ पुराना पार्टीलाई अहिले आलोचना छ, हाम्रो पनि छ, अरूको पनि छ, सबै पार्टीको छ।
अझ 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 अझ
त्यसमा अझै चाहिँ खास गरेर नेतृत्व तहबाट जुन खालको कमजोरी भएको छ त्यसले गर्दाखेरि यी कुराहरू बढी आइराखेका छन्, जनता निराश भएको छन्।
अझ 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 तपाईँहरूको पार्टीको कुरा गर्यो भने हामी देखाउँछौँ भनेर त्यो 78 भदौमा एमालेबाट छुट्टिनु भयो, न सदनमा राम्रो उपस्थिति, सत्ता राजनीतिबाट रिङ आउट हुनुभयो, सधैँ पार्टीभित्र त्यो किचलो देखिन्छ, भातृ संस्थाहरू हेऱ्यो भने त्यस्तै देखिन्छ, त्यसले राम्रो सङ्केत त देखाएन नि।
अब त्यसमा त हेर्नुहोस्, म तपाईँहरू सबैले जानकारी भएको मैले धेरै कुरा राख्न पर्दैन। हाम्रो पार्टी 2078 साल भदौ 9 गते स्थापना भयो अनि 78-79 सालको वैशाख 30 गते 20-30 गते स्थानीय चुनाव भयो। त्यति बेला 7 महिनाको हाम्रो पार्टी थियो, तर पनि तपाईँ हेर्नुभयो भनेदेखि हाम्रो उपस्थिति सम्मानजनक छ। पोखराको महानगरपालिकाको मेयर पनि हाम्रो नेकपा एकीकृत समाजवादीबाट हो र धेरै मेयर उपमेयर चाहिँ हुनुहुन्छ। त्यो एउटा सम्मानजनक हो। 7 महिनाको पार्टीले त्यो रूप लिएला भन्ने हामीलाई पनि आश थिएन, तर भयो। तपाईँ त्यस्तै गरी हेर्नुभयो भने सदनमा त्यसको 14 महिनापछि 2079 साल मङ्सिर 4 गते सङ्घ र प्रदेशको चाहिँ निर्वाचन भएको हो। आज कतिपय सङ्घमा हाम्रो निर्णायक भूमिका छ, कतिपय ठाउँमा हाम्रो उपस्थिति अत्यन्तै सम्मानजनक छ। प्रदेश हेर्नुभयो भने सातै प्रदेशमा, त्यसको सँगसँगै तपाईँ सदन हेर्नुभयो भने सदनमा आज पहिलो पार्टीको रूपमा नेपाली कङ्ग्रेसले चाहिँ प्रत्यक्ष जितेर आएको छ, दोस्रोको रूपमा चाहिँ नेकपा एमाले प्रत्यक्ष जितेको छ, तेस्रोमा नेकपा माओवादी केन्द्र छ, चौथोमा हाम्रो पार्टी छ। 10 जना हामी प्रत्यक्ष जितेर आएको छौँ। त्यहाँ प्रत्यक्ष जितेर आउने पार्टीको हिसाबमा नेकपा एकीकृत समाजवादी चौथो पार्टी हो भनेपछि हाम्रो सम्मानजनक अवस्था त्यहाँ छैन, छ भनेपछि। र सँगसँगै हेर्नुभयो भने हामीले महाधिवेशन 2081 साल असार 17-16 गते हामीले महाधिवेशन गऱ्यौँ। महाधिवेशनमा आएको प्रतिनिधि 1863 थियो र चाहिँ देशभरिमा हामी त्यति बेला 3 वर्ष पुगिसकेका थिएनौँ, तर हाम्रो चाहिँ 1,81,000 पार्टी सदस्य अहिले पनि कायम छ। त्यसको पैसाले पार्टी हाम्रो चाहिँ चलाउनुको निम्ति सहयोग पुगेको छ। भनेपछि हामी सानो समयमा यस्तो राजनीतिक वितृष्णा, सत्तामा रहेको राजनीतिक पार्टीहरूले ठिक ढङ्गले काम नगरेको कारणले अहिले चाहिँ जनता निराश छन्। राजनीतिक पार्टीप्रति चाहिँ अत्यन्तै एउटा चाहिँ निराशा पोख्ने र चाहिँ आलोचना गर्ने र चाहिँ त्योप्रति चाहिँ कुनै आकर्षण नभएको अवस्था देखिन्छ, तर हाम्रो पार्टीप्रति आकर्षण देखिएको छ। तुलनात्मक हेर्नुभयो भनेदेखि चाहिँ अहिले 1,81,000 51,000 पार्टी सदस्यदेखि लिएर हाम्रो अहिलेको समर्थन। हिजो मात्रै तपाईँले कुरा गर्नुभयो भने नेकपा एकीकृत समाजवादीमा तपाईँ चाहे त्यो जनकपुरको कुरा गर्नुहोस्, चाहे त्यो धनगढीको कुरा गर्नुहोस्, सबै पार्टी प्रवेशको ठुलो लहर चाहिँ हामीसँग अहिले प्रवेश गरिराखेको छ।
तर के देखिन्छ भने नि तपाईँहरूको पार्टीमै हेऱ्यो भने तपाईँहरूको
अहिले भर्खरै वामदेव कुरा गर्नुभयो, वामदेव लगायतको टिम पनि हाम्रो पार्टीमा आएको छ। हाम्रो पार्टी गठन गरेपछि पछि हाम्रो अहिलेको महासचिव घनश्याम भूषाल पनि नेकपा एमालेबाट आउनु भएको, यस्ता धेरै छन्। त्यसकारण चाहिँ अब भन्दाखेरि के हो भने तपाईँहरूको अथवा चाहिँ आश चाहिँ के हो भने ठुलो पार्टी बनि सक्नु पर्थ्यो, नेकपा एमाले भन्दा पनि ठुलो बन्नु पर्थ्यो, काङ्ग्रेसलाई उछिन्न पर्थ्यो भन्ने कुरो त भएको छैन।
म त्यहीँ पुग्दै थिएँ क्या, तपाईँहरूको पार्टीमा
तर हामी कमजोर चाहिँ छैनौँ, त्यो मात्रै कुरा
तर तपाईँहरूकोमा सम्मानित नेता अध्यक्षको मात्रै होइन क्या, योभन्दा अगाडि रामकुमारी झाँक्रीसँग पनि त्यस्तै देखिन्थ्यो। अहिले आएर वामदेवलाई भित्राउनु भयो, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, तर उचित जिम्मेवारी दिनु भएन भनेर उहाँको पनि असन्तुष्टि सुनिरहेछ।
होइन। उचित त्यो त आउँछ, उहाँले भन्दै प्रवेश गर्दै मलाई उचित जिम्मेवारी दियोस्, चाँडै दियोस्, काम नभएदेखि म बस्नै सक्दिनँ भन्नुभएको। अलिकति अब चाहिँ माधव नेपालको पनि कहिले जनकपुरमा प्रवेश कार्यक्रम, कहिले चाहिँ अब के अरे चाहिँ सिन्धुली गएर चाहिँ प्रवेश कार्यक्रम, कहिले उहाँ चाहिँ के अरे महोत्तरी गएर प्रवेश कार्यक्रम, हिजो मात्रै उहाँ चाहिँ विराटनगरको प्रदेश बैठकमा जानुभयो। यसले गर्दाखेरि चाहिँ अलि अस्तव्यस्त भएको अथवा अलि ढिला भएको। अब उहाँ सँगै हुनुहुन्छ, आज पनि हामी एउटा सँगै मिटिङबाट त्यहीँबाट आएको म, त्यस कारण चाहिँ उहाँले चाहिँ माग गर्नुभएको छ, त्यसमा समस्या होइन। र माग फेरि उहाँको चाहिँ के छ भने काम गर्न पाऊँ भन्ने कुरो त काम चाहिँ त्यो त कुनै समस्या ठुलो
उता एमाले ढोका बन्द गरेपछि यता आएको जस्तो छ, फेरि असन्तुष्टि भएर उतै जाने त हुनुहुन्न नि।
अब होइन। अब त्यो त यस्तो छ, ढोका बन्द खुला त अब एमाले धेरैलाई ढोका बन्द गर्यो, स्वयं माधव नेपाललाई ढोका बन्द गर्यो, झलनाथलाई गर्यो, विद्या भण्डारीलाई गर्यो, अनि के अरे चाहिँ वामदेवलाई गर्यो, भीम रावललाई गर्यो, घनश्यामलाई गर्यो, भित्रभित्र अरू धेरैलाई ढोका बन्द भएको छ। उहाँहरू बाहिर बसेर चाहिँ यसो ड्वाकेर हेरेर अनि चित्त बुझाउनु भएको छ। केही केही कुरा फ्याँकिदियो बाहिर चाहिँ दियो भने खाने, नभएदेखि ढोका बाहिरै बस्ने हो, त्यहाँभित्र पनि त्यस्तो छ। तर हामी त्यो नहोस् भन्छौँ, फेरि त्यो नहोस्, सबैलाई समेटेर पार्टी हिजो धेरै ठुलो त्याग र बलिदानले यो चाहिँ पार्टी बनेको हो, नेकपा एकीकृत समाज, नेकपा एमाले बनेको, नेकपा बनेको हो। हिजोको माले 2032 सालमा कोअर्डिनेसन कमिटी, त्यो हुँदै गएर 35 सालमा माले गठन भयो, त्यसले एउटा रूप लियो। यतापट्टि पुष्पलालको देहावसानपछि मनमोहन अधिकारीले मार्क्सवादी एउटा चाहिँ पार्टी गठन गरेर त्यसलाई पनि अगाडि बढाउनु भयो। तर उद्देश्य के थियो? मुलुकमा एउटा चाहिँ परिवर्तन र मुलुकमा गणतन्त्र ल्याउने थियो, त्यो त आयो। त्यसकारण चाहिँ हामी अहिले पनि के हो भनेदेखि चाहिँ कुनै पनि पार्टीले, नेकपा एमालेको मात्रै होइन, कुनै पनि पार्टीले कार्यकर्ता संरक्षण गर्ने कुरा, नेताहरूलाई समान ढङ्गले व्यवहार गर्ने कुरा र उहाँहरूलाई यथोचित जिम्मेवारी दिँदै पार्टी अगाडि बढाउने कुरा घटिया छ। एमालेमा अहिले साख जुन किसिमको चाहिँ घटिरहेको देख्नु भएको छ, यसले चिन्ता पनि गराएको छ। यसले चिन्ता के गरेर नेपालको कम्युनिस्ट आन्दोलन धक्का पुग्यो भन्ने कुरोमा चिन्तित छौँ हामीहरू। होला कुनै कुराले चाहिँ अब हामीभन्दा अब ठुलो छ तर पनि भोलि अझै घट्ने हो कि भन्ने चिन्ता पनि छ। तर यदि नेताहरूले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको विषयमा सोच्नु भएन भनेदेखि यो ठुलो दुर्भाग्य हुनेछ, भोलिका सन्ततिले ठुलो श्राप दिनेछन्, त्यसमा चाहिँ ध्यान पुर्याउनै पर्नेछ।
त्यही चिन्ताले हो कि शक्ति आर्जन गरौँ भनेर अहिले तत्काल एकताको सम्भावना छैन भन्दै हुनुहुन्थ्यो तपाईँहरूले। माओवादीसँग एकता प्रक्रियाको कुरा पनि अलि चर्चा अलि बढी नै चलेको छ क्यार।
हो, अब चाहिँ के छ भने हामीले 2081 साल असार 16 गते गरेको दशौं महाधिवेशनमा पहिलो प्रस्तावको रूपमा चाहिँ यो मुलुकलाई हामी नेपाली विशेषताको समाजवादबाट समृद्ध राष्ट्र बनाउने भन्ने कुरो छ। दोस्रो कुरो चाहिँ मुलुकको समृद्धिको निम्ति सम्पूर्ण शक्ति लगाउने भन्ने छ भने तेस्रो प्रस्ताव हाम्रो के छ भनेदेखि यो देशको वामपन्थी आन्दोलन 2064 सालको मत हेर्ने हो भनेदेखि त्यति बेलाको संविधान सभाको निर्वाचनमा झन्डै 63% मत कम्युनिस्ट पार्टीको पक्षमा खसेको छ। हालाकि धेरै पार्टीले हामीले चाहिँ चुनाव लडेका थियौँ, तर अहिले खस्किएर 2081 साल 2079 साल भदौ के अरे मङ्सिर 4 गतेको निर्वाचनमा पुग्दाखेरि झन्डै झन्डै 47-48% खसेको छ। त्यस कारण त हाम्रो पार्टीले यो मत जसरी खसेको छ, नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ, नेपालको कम्युनिस्ट आन्दोलन उचाइमा पुर्याउनुपर्छ, अझै उचाइमा पुर्याउनुपर्छ। त्यसको निम्ति अरू वामपन्थी पार्टीहरूसँग सहकार्य होला, कार्यगत एकता होला, मोर्चाको रूपमा होला अथवा पार्टी एक पनि हुन सक्ने गरी हामी अगाडि बढ्ने भन्ने कुरा हामीले महाधिवेशनबाटै पास गरेका छौँ। यसै अन्तर्गत सबै कुरामा हामी छौँ। अब त्यो हाम्रो एकता सहकार्यको पनि हुनसक्छ, कार्यगत एकताको पनि हुनसक्छ, मोर्चाको रूपमा पनि हुनसक्छ, पार्टी एक पनि हुनसक्छ। तर अहिले जुन खालको चाहिँ छलफल भएको छ, नेकपा माओवादी केन्द्रबाट प्रस्ताव पनि आएको छ, एक भएर जाउँ भन्ने कुरो, एउटै पार्टी बनाऊ भन्ने कुरो पनि आएको छ, त्यसमा हामी छलफल गर्दैछौँ। यो अलि मेच्योर नभइकन एकता हुँदैन। फेरि हामीले 2075 साल जेठ 3 गतेको घटना सम्झेका छौँ। केपी ओली र पुष्पकमल दाहालको मुखामुख पनि हुन्थेन, तर 2074 सालको आश्विन 17 गते कार्यगत एकता गर्ने, निर्वाचनमा सँगै जाने भनेर निर्णय गऱ्यौँ र त्यो निर्णय हामी गरिसकेपछि 74 सालको निर्वाचनमा धन्य 2/3 मत पनि ल्यायौँ। 2075 साल जेठ 3 गते त पार्टी एक नै भयो नि, तर त्यो पार्टी एकता कायम रहन सकेन। त्यसले गर्दाखेरि चाहिँ सिङ्गो मुलुक एउटा तरङ्गित भयो, दुखी भयो, आन्दोलनलाई धक्का पुगेको महसुस भयो। अहिले पनि हामी के हो भनेदेखि पार्टी एकता कुनै पार्टीसँग गर्दाखेरि पनि हामी त्यसलाई चाहिँ एक खालको मेच्योर नभइकन, परिपक्व नभइकन हामी एकता त गर्दैनौँ। तर कम्युनिस्टहरू सबैलाई गोलबन्द गर्नको निम्ति नेकपा एकीकृत समाजवादी निरन्तर रूपमा आफ्नो चाहिँ अभियान अगाडि बढाउँछ, त्यति मात्रै कुरा।
त्यो भने नेकपा एमालेसँग पनि एकता हुन सक्छ हो?
अब एक अहिलेको हकमा छैन है, र राजनीतिमा अहिलेको हकमा आजको घडीमा नेकपा एमालेसँग एकता हुने खालको वातावरण बनेको छैन।
अहिलेको हकमा छैन भने त्यो तपाईँहरू
यसमा अझै गएको चाहिँ विद्या भण्डारीको त्यहाँको चाहिँ गतिविधि र सँगसँगै अहिले कतिपय कुराहरू प्रतिशोधकै भावनाले हो कि के हो, जो लाग्नै नपर्ने मुद्दा के माधव कुमार नेपाललाई अहिले चाहिँ पतञ्जलीको मुद्दा दायर भएको छ अख्तियारले, जो चाहिँ हरेक अब त्यो के देखिन्छ भनेदेखि त्यसका चाहिँ अब प्रकृतिले देखाउने हो, मुद्दा तामिलीमा गइसकेको। अनि हेऱ्यो भनेदेखि चाहिँ भूमि सम्बन्धी ऐन 2021 को दफा 12 दिएको अधिकार प्रयोग गरेर क्याबिनेट डिसिसन गरेको, क्याबिनेट डिसिसन गर्दाखेरि पनि यत्तिको ठाडो लगेको प्रस्ताव छैन, त्यसलाई पहिला क्याबिनेटले यो प्रस्ताव ठिक कि बेठिक, कानुनी कि छ कि छैन र यसलाई निर्णय गर्न हुन्छ कि हुन्न भनेर त्यहाँ एउटा विधेयक समिति छ, त्यो क्याबिनेटले निर्णय गरेर पहिला विधेयक समितिमा पठायो, विधेयक समितिले सबै छलफल गरेर यो कानुनी रूपमा गर्न मिल्छ भनेर उसले प्रस्तावसहित मन्त्रीमण्डलमा पठाइदियो, अनि मन्त्रीमण्डलले बल्ल निर्णय गरेर त्यो चाहिँ प्रस्ताव पास भएको छ पतञ्जलीलाई जग्गा किनबेच गर्न दिने कुराहरू चाहिँ। र फेरि त्यो जग्गा फेरि निजी रूपमा किनेको जग्गा थियो, त्यो सरकारी जग्गा पनि होइन। तर अहिले मुद्दामा सरकारी जग्गा हो, कानुन मिचियो, विधेयक समितिमा किन पठाइयो, यस्ता यस्ता कुरा राखेर फेरि अर्को कुरो त्यही अख्तियारले यो सबै विषयमा अनियमित भयो भनेर 68 सालमा एउटा मुद्दा परेको थियो, त्यो मुद्दाको सबैतिर खोजी गर्यो र एक वर्षभित्र उसले चाहिँ सबै तहकिकात सबै खोज गर्यो र 79 सालको मङ्सिर 25 गते के निर्णय गर्यो अख्तियारले भनेदेखि हामीले अहिले सबै हेरखोज गऱ्यौँ, जसले चाहिँ मुद्दा दिएको व्यक्तिलाई हाम्रो अनुरोध के छ भने यो कुनै कानुनी रूपमा त्रुटि भएको छैन, नीतिगत रूपमा क्याबिनेटले निर्णय गरेको र भूमि सम्बन्धी ऐन 2021 को दफा 12 प्रयोग भएको देखिन्छ, त्यसकारण चाहिँ यो जग्गाको चाहिँ मामलामा बरु किनबेचको कुरालाई चाहिँ मालपोत कार्यालय काभ्रेलाई त्यसको अनुगमन गर्न र खोजी गर्न पठाउने, मुद्दाको हकमा क्याबिनेटले डिसिसन गरेको मुद्दाको हकमा कुनै खालको कानुनी त्रुटि नदेखिएको हुँदा यो फाइललाई तामेलीमा राख्ने, थन्क्याउने भनेर चाहिँ निर्णय गरेको पनि छ। यी कुराले के देखिन्छ भन्दाखेरि अहिले मुद्दा चल्दाखेरि कतै यो प्रतिशोधक भन्ने खालको मान्छेमा आशंका जन्मिएको छ, त्यो गन्ध आयो भनेर सबै नेताले बोलिरहनु भएको छ।
त्यसकारण एमालेसँगको एकता चाहिँ सम्भव छैन भन्ने हो।
अहिले चाहिँ त्यही भएर नेकपा एमालेसँगको अहिलेको तत्कालको अवस्थामा यो केही कुनै खालको सन्दर्भ जोड्न सक्ने अवस्था छैन। अर्को कुरा फेरि अर्को सँगसँगै भर्खरै विद्या भण्डारीलाई जुन खालको चाहिँ त्यो व्यवहार देखियो त्यहाँ, अब जुन पार्टीको हिजोको उपाध्यक्ष हो, अब राष्ट्रपति बनिसक्नु भएको हो, यही पार्टीले बनाएको हो, तर फेरि पार्टीले चाहिँ नेकपा एमाले विद्या भण्डारीलाई राष्ट्रपति बनाउँदाखेरि ताप्लेजुङबाट बोलाएर ल्याएर बनाएको त होइन, यही पार्टीको उपाध्यक्ष भएर सबै काम गरेर आफ्ना सम्पूर्ण चाहिँ जीवनका चाहिँ अंशहरू यही पार्टीमा खर्च गरेको भएर मदन भण्डारीको पनि त्यहाँ सम्बन्ध लिगेसी जोडिएको छ। आज हामीले चाहिँ यो पार्टीलाई यो ठाउँमा पुर्याउनुको निम्ति जबजको ठुलो भूमिका छ, त्यो जबजको चाहिँ प्रतिपादन गरेको भनेको चाहिँ हाम्रो मदन भण्डारीले हो। त्यो परिवारलाई त्यो नदिँदाखेरि अहिले आशंका चाहिँ जन्मिया छ। त्यही भएर अहिले चाहिँ एकताको विषय छैन। तर एउटा कुरा तपाईँलाई म फेरि पनि भन्छु, सुन्नु सुन्नु सुन्नुहोस्,
मैले अन्तिममा सोधिहालेँ तपाईँलाई, यो तपाईँले जस्तो मोर्चाका रूपमा अथवा चाहिँ कार्यगत एकता वा पार्टी एकतै हुनसक्छ कम्युनिस्ट घटकहरूसँग भनेर भनिरहँदा नि समाजवादी मोर्चा पनि बनाउनु भएको थियो कार्य तपाईँहरूले।
हजुर बनाएको छौँ।
विप्लवले मोर्चा विघटनकै प्रस्ताव ल्याउनु भयो, यो मोर्चाको ऊ चाहिँ सकिया हो
होइन, अब फेरि यहाँ प्रश्न है, विप्लवजीले के भने कि त अब हामी स्पिडले जाउँ, काम गरौँ, एउटा वाम एकताको कुरा पनि सँगसँगै जान सक्छ, अरू खालका हाम्रा गतिविधि बन्न सक्छन्, अहिले सरकारले गरेको कामको निम्ति पनि हामीले के रखवारी गर्न सक्छौँ, नभएदेखि त के औचित्य छ भनेको विघटन भनेर भनेको होइन। तर त्यसपछि बैठक बस्यो, अब सशक्त रूपमा अगाडि बढ्ने गरी चाहिँ यी सबै कुराहरूको टुङ्गो लगाइसकेको छ, मोर्चा अगाडि बढ्छ।
भनेको मोर्चा अगाडि बढ्छ। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डे, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।